सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
चितवन जिल्लामा लगाइएको आयातित गरिमा जातको वर्णशङ्कर धानमा बाला नलागेपछि किसानले बारी खाली गर्न थालेका छन्। धान पछिको हिउँदे बाली लगाउन ढिला हुने भएकाले कृषकले धान काटेर बारी खाली गर्न लागेका हुन्। कृषि ज्ञान केन्द्रका प्रमुख राजन ढकालले बाला नलागेको धानको क्षतिपूर्ति मूल्याङ्कनका लागि अप्ठ्यारो हुने भएकाले केही दिन धान नकाट्न आग्रह गरिएको बताउनु भएको। कतिपय स्थानमा बाला निस्कन थालेको र कतिपय ठाउँमा बाला निस्कने चरणमा रहेको उहाँले जानकारी दिनुभयो। यो जातको धानको डिएनए परीक्षण भइरहेकाले यसका लागि अझै एक साता कुर्नुपर्ने उहाँले बताउनुभयो। तिहार अगाडि परीक्षणको नतिजा आउने अनुमान गरिएको छ। त्यस लगतै कृषि तथा पशुपक्षी मन्त्रालयले क्षतिपूर्ति मूल्याङ्कन समिति बनाउने आश्वासन दिएको जनाइएको छ। समिति बनेर मूल्याङ्कन गरेपछि धान काट्दा क्षतिपूर्ति मूल्याङ्कन गर्न सहज हुने प्रमुख ढकालको भनाइ थियो। पूर्वी चितवनका कृषकले धान काट्न सुरु गरेका छन्। बिउ बिक्री गर्नेहरूले फरक जातको धानको बिउ बिक्री गरेको हुन सक्ने भन्दै सुरुमा दर्ता गर्दा ल्याइएको गरिमाको बिउ र हाल रोपिएको बिउको डिएनए परीक्षण भइरहेको छ। धान ढिला पाक्ने भएपछि उत्पादन घट्ने र यसपछिको बालीमा पनि असर पुग्ने उक्त केन्द्रका प्रमुख ढकालको भनाइ थियो। धानपछि तरकारी खेतीका साथै गहुँ, राजमा र तोरी लगाउने गरिन्छ। अब ती सबै बालीमा पनि असर पर्ने भएको छ। सरकारले प्रतिवेदन पाइसकेकाले डिएनए को प्रतिवेदन आएसँगै बिउ बिक्री गर्ने कम्पनीलाई के कस्तो कारवाही हुने भन्ने विषयमा टुङ्गो लाग्ने उहाँले बताउनुभयो। वर्णशङ्कर गरिमा जात 135 दिनमा पाक्ने भए पनि अहिलेको अवस्था हेर्दा उक्त धान पाक्न 160 दिन हाराहारी लाग्ने देखिएको छ। दाङ स्थित सनराइज एग्रिकल्चर रिसर्च सेन्टरले भित्राएको उक्त जातको बिउ लगाएका देशका सबै स्थानमा यही समस्या देखिएको छ। जिल्लामा करिब 950 बिघामा यो धान लगाइएको अनुमान गरिएको र यसबाट 5000 हाराहारी कृषक प्रभावित भएका छन्। स्थानीय तहले उक्त धानको तथ्याङ्क सङ्कलन गरी केन्द्रमा पठाउन सुरु गरेका छन्। विक्रमसम्म 2072मा सूचीकृत भएको गरिमा जातको धान भारतमा उत्पादन भएको र यसको जातीय गुण अनुसार 90 देखि 95 दिनभित्र 50% फुल फुलिसक्नुपर्छ। जिल्लामा गरिमा, गोरखनाथ र युएस 312 जातका आयातित वर्णशङ्कर र स्थानीय उन्नत जातका सावित्री, सामधान, सावा मन्सुली धान बढी क्षेत्रफलमा कृषकले लगाउने गरेका छन्। गत वर्ष वर्षे धान 1,19,700 मेट्रिक टन र चैते धान 26,000 मेट्रिक टन उत्पादन भएको कार्यालयले जनाएको छ। यस वर्ष 5,000 हेक्टरमा चैते धान लगाइएको थियो भने वर्षे धान 28,500 हेक्टरमा लगाइएको छ। हामी कृषि प्रधान देशको मानिस, तर आफ्नो देशमा उत्पादन गर्ने कृषिजन्य वस्तुको बिउ बिजन विदेशबाट ल्याउँछौँ। अरू देशले आफ्नो माटो सुहाउने खालको बिउ बिजनको विकास गरेको हुन्छ। हामी भने त्यही अरूको देशमा विकास भएको बिउ ल्याएर हाम्रो देशमा रोप्छौँ र 100 दिनमा पाकिसक्ने धान 170 दिनमा पनि पसाउँदैन र अन्तिममा पछुताउँछौँ। हाम्रो देशमा पनि कृषि अनुसन्धान केन्द्र छ। त्यो कृषि अनुसन्धान केन्द्रको काम गफ मात्र हाँक्ने होइन, काम पनि गर्ने बनाउनु पर्यो। सरकार कर्मचारीलाई अलिक काम लगाउनु पर्यो। हाम्रो देशको माटो सुहाउने बिउ उत्पादन गर्नु पर्यो। धनियाँदेखि खोर्सानीसम्म र काँक्रादेखि धानको बिउसम्म हामीले विदेशबाट आयात गर्दा वर्षेनी अरबौं खरबौं रुपैयाँ बिउ बिजनको लागि मात्र विदेशतिर बाहिरिरहेको छ। 1 केजी धानको बिउलाई 500 रुपैयाँभन्दा धेरै पर्छ। एउटा गेडा बडीको बिउलाई 5 रुपियाँ पर्छ। काँक्रा, करेला, फर्सी लगायत सबैको बिउ प्रति गोटा 5 रुपियाँ भन्दा पनि कममा पाउन सकिँदैन। यति महँगो पर्ने बिउ नेपालमै उत्पादन गरेको भए धेरै सस्तो हुन्थ्यो र हामी किसानहरूलाई पनि धेरै फाइदा हुने थियो। तर विदेशमा उत्पादन गरेको बिउ हामीले किन्दिन भन्दा पनि किन्नै परेको छ। यसमा वैकल्पिक उपाय छँदै छैन, किनकि नेपालमा यस्तो बिउ बिजन नै उत्पादन हुने कुनै राम्रो कम्पनी नै खुलेको छैन।
कृषिमा धेरै अध्ययन गरेको कृषि विज्ञहरूले पनि बिउ बिजन उत्पादनतर्फ कहिल्यै ध्यान दिएनन्। कृषि अनुसन्धान केन्द्र नार्कको अफिस र सयौं रोपनी भन्दा धेरै जग्गा भएको साथ सातो बाटो खुमालटारमा प्याजको बिरुवासम्म वरिपरिको किसानहरूलाई सम्म पुर्याउन सक्दैन। अब नेपालकै ठुलो कृषि अनुसन्धान केन्द्रकै हालत यस्तो छ भने अरूको त झन् के ताल होला। सरकारले कर्मचारी राखेको छ। कर्मचारी भनेको कुर्सीमा बस्ने र कामदारहरूलाई अराउने बाहेक अरू काम गर्न सक्दैन। त्यहाँ बसेको कर्मचारीलाई प्याज कसरी रोप्ने भन्ने कुरा नै थाहा हुँदैन। नेपाल सरकारको कमजोरी यसैमा छ। पैसा कृषिमा खन्याएको छ तर सही सदुपयोग भएको छैन। सरकारले केन्द्रबाट कृषिको लागि पैसा पठाउँछ तर अनुगमन गर्दैन। यसैले गर्दा देशमा यसरी धानको बिउसम्म भारतको ल्याउनुपर्छ र 130 दिनमा पाक्ने बिउ भनेर रोपेको 160 दिनमा पनि पसाउँदैन। अब धान पसाएन, भारतको बिउ हो, यसमा गरिमा भनेर अर्कै जातको बिउ परेको भए पनि भारतको बिउ उत्पादन गर्ने कम्पनीले थोरै क्षतिपूर्ति दिन्छ र भारतलाई त झन् धान नफलेकोमा फाइदा पो भयो। धान नफलेपछि भारतको चामलको व्यापार बढ्ने भयो, नेपाली रुपैयाँ भारतमा जाने भयो। सरकारको यस्तो लापरवाहीले र सरकारले यसबारेमा नसोचेको कारणले नेपालमा किसानको स्थिति एकदमै नाजुक बनिरहेको छ। अब सरकारले नेपालको माटोलाई सुहाउने बिउ बिजन तयार गरेर किसानहरूलाई आधुनिक तरिकाले खेती गर्ने आइडिया दिनु पर्यो। हामी किसानहरूले पनि आधुनिक तरिकाले काम गर्नु पर्यो। त्यही हलो त्यही कोदालो मात्र समातेर अहिलेको जमानामा बाँच्न गाह्रो हुन्छ। प्रविधिले दिएको योगदानलाई हामीले पनि आत्मसात गर्नु पर्यो। गोरु जोत्ने ठाउँमा हाते ट्र्याक्टर प्रयोग गर्नु पर्यो। एउटा किसानहरूले धेरै थोक होइन, एकै थोक तर धेरै उत्पादन गर्नु पर्यो। बाख्रा पाल्नेले बाख्रा मात्र पाल्नु पर्यो, गाई पाल्नेले गाई मात्र पाल्नु पर्यो, तर धेरै र आधुनिक तरिकाले पाल्नु पर्यो। हाम्रो बाउबाजेले जस्तो एउटा गाई, दुईटा बाख्रा, तीनवटा कुखुरा पाले जस्तो गरेर बाँच्नकै लागि किसानी पेसा हामी युवाहरूले अब गर्ने होइन। हामीले त बाँच्ने मात्र होइन, धनी पनि हुने तरिकाबाट काम गर्नु पर्यो र किसानी पेसालाई पनि अब हामीले सम्मानित पेसा बनाउनुपर्छ भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु।